दबाई त खान्छु यार गाइस, मेरो बुढीले जति खर्च लागे पनि यहाँ छ दबाई चाहिँ उपचार गर्छु भनेको छ। मेरो बुढीले यति धेरै माया गरेको छ होइन। दबाई मैले बिचमै खानु छोडेको थिएँ गाइस, तर अब कस्तो अलिकति दबाई खाँदा खाँदै छोड्दाखेरि चाहिँ अलिकति आफैलाई गाह्रो भयो जस्तो भयो। अनि त्यही भएर फेरि म बिरामी भएको थिएँ योभन्दा धेरै अगाडि, मतलब दुबई आएको 5 महिना हुँदाखेरि चाहिँ म बिरामी भएको थिएँ, तपाईँहरूलाई धेरैलाई थाहा पनि होला। अनि फेरि मैले बिचमा अब यो दबाई खाँदा खाँदा अब धेरै अब पैसाहरू खर्च भयो, हस्पिटल लाँदा खर्च भयो। सो मैले चाहिँ अब छोडिदिन्छु बिस्तारै बिस्तारै भनेर अब छोड्नु भनेको थियो। फेरि पछि गएर के भयो भनेदेखि माइन्डमा त्यस्तै हान्नु के टेन्सन जस्तो हुने, अनि अलिकति बानी हुँदो रहेछ दबाई खाने। सो 2 वर्षसम्म चाहिँ खानैपर्छ भनेको छ। 500 एमजीको छ। अब तुलसीले पनि अब दबाई खा खा भने भनाइ दबाई खानुपर्छ बरु जे जस्तै भए पनि म पनि छु तपाईँको साथमा, दबाई चाहिँ खा भनेको छ हस्पिटलले पनि। अनि खानु पर्यो, खा भनेपछि अब खानु पर्यो। मेरो बुढीले केयरलेस पनि गरिरहेको छ। सो त्यही भएर गाइस, अब दबाई खाँदैछु म चाहिँ। झन् धेरै टेन्सन, झन् धेरै टेन्सन होइन, घर परिवारबाट पनि त्यस्तै महाकसम, त्यही भएर पनि प्रेसर परेको होला। र 250 एमजीको खान्छु म चाहिँ। ल यार साथीहरू,